हेलो, नमस्कार, हर हर महादेव, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय। के छ गाइस, म मोना, म स्वागत छ मेरो च्यानल पिपल सिगुन टेरो मिस्टीमा। आज फेरि नयाँ भिडियोको साथमा आइसकेको छु। र आजको टपिक चाहिँ रहेको छ यो कलेक्टिभ जेनरल रिडिङ हो गाइज, टाइमलेस रिडिङ हो। तपाईहरुलाई जहिले प्राप्त हुन्छ तहिलेदेखि तपाईहरुलाई रेजोनेट हुन्छ र आफूहरूसँग जति मिल्छ त्यति लिने कोसिस गर्नुहोला, नमिलेको अरूको लागि जान दिनुहोला। आफ्नो सिचुएसन, आफ्नो समयको अनुसारले कुन म्यासेज तपाईको लागि हो त्यो मैले भन्दा तपाईले आफै बुझ्न सक्नुहुन्छ। आफ्नो सिचुएसनसँग मेल खाएर आएको म्यासेज जति लिनुहोला, अरूको लागि जान दिनुहोला। यदि यो टाइमलेस रिडिङ हो, आउनुहोस्। आजको टपिक रहेको छ माता लक्ष्मीको तर्फबाट के ब्लेसिङ छ हजुरहरूलाई, माता लक्ष्मीको तर्फबाट के ब्लेसिङ छ, माता लक्ष्मी कति खुस हुनुहुन्छ तपाईसँग, कति दुखी हुनुहुन्छ, कति पैसा तपाईले आफ्नो जीवनमा, तपाईको जीवनमा कति पैसाको फ्लो राम्रो छ, कुन माइन्डसेटमा हुनुहुन्छ तपाईहरू मनीलाई लिएर, मनीको के ब्लोकेज छ, ब्लोकेज छैन, माता लक्ष्मी हजुरहरूसँग खुस हुनुहुन्छ कि नै, तपाईहरू लाइफमा पैसा कमाउन सक्नु भएको छ कि नै, यो सबै डिटेलमा हामीले माता लक्ष्मीको कार्डबाट हामीले हेर्नेछौँ। प्लिज ध्यान दिएर हेर्नुहोला। आउनुहोस् माता लक्ष्मीको ब्लेसिङ। हे मा, प्लिज मा लक्ष्मी, हर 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 महादेव, ओम नमः शिवाय। आउनुहोस् हे मा, प्लिज गाइड गर्नुहोस्, हे मा लक्ष्मी प्लिज गाइड गर्नुहोस् मेरो भ्युअर्सको जिन्दगीमा के ब्लेसिङ तपाईले दिन जाइराख्नु भएको छ, मेरो भ्युअर्सको जिन्दगीमा के ब्लेसिङ आइरहेछ तपाईको तर्फबाट, मेरो भ्युअर्सहरूको जीवनमा के ब्लेसिङ आइरहेछ। हे मा प्लिज गाइड गर्नुहोस्, हे मा please show your presence for my viewers. के ब्लेसिङ तपाईको तर्फबाट छ मेरो भ्युअर्सहरूको लागि, प्लिज गाइड मी मा। मेरो भ्युअर्सको लागि तपाईको तर्फबाट के ब्लेसिङ छ, प्लिज गाइड गर्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हे मा प्लिज गाइड गर्नुहोस् मेरो भ्युअर्सको तर्फबाट के ब्लेसिङ छ हजुरहरूको लागि, हजुरको तर्फबाट मेरो भ्युअर्सहरूको लागि के ब्लेसिङ छ, हजुरको तर्फबाट के ब्लेसिङ छ मेरो भ्युअर्सहरूको लागि, प्लिज गाइड गर्नुहोस् मा। के ब्लेसिङ छ हजुरहरूको, मेरो भ्युअर्सहरूको लागि के ब्लेसिङ छ हजुरको, प्लिज गाइड गर्नुहोस् मा। मेरो भ्युअर्सहरूको लागि के ब्लेसिङ छ हजुरहरूको तर्फबाट। Bottom of the deck, joy in work, prosperity follows, remedy focus on enjoyable aspect of your work. Affirmation, I found joy in my work and prosperity follows to me effortlessly. Okay, के ब्लेसिङ छ मेरो भ्युअर्सहरूको लागि, के ब्लेसिङ छ माको तर्फबाट, मा लक्ष्मीको तर्फबाट। Karma of money, embrace the karma yoga approach to wealth creation, dedicating your effort to a higher purpose. माको तर्फबाट तपाईलाई यो सन्देश छ, मनी पनि एउटा एनर्जी हो। मनी क्रिएट गर्नको लागि पनि हाम्रो एनर्जी, हाम्रो कर्म सही हुनुपर्छ। यो दुनियाँमा कति मान्छेहरू छन्, कसैको साथमा एकदम धेरै धन छ, सम्पत्ति छ, तर एउटै परिवारमा जन्मिएर पनि कोही दाजुभाइ एकदम धनी छन्, कोही गरिब छन्। त्यो किन त, किन त्यस्तो त? एउटै परिवारमा एउटै आमाको बाउको कोखबाट जन्मिएर पनि मान्छे कोही गरिब छ, कोही धनी छ, यो किन त? त यसको पछाडि एउटा लजिक छ, हाम्रो युनिभर्सल ल छ, जसले कर्म राम्रो गरेको हुन्छ, जसको कर्म राम्रो छ त्यसले त्यो पोजिटिभिटी, त्यो मनीको एनर्जीलाई अट्र्याक्ट गर्छ। यदि तपाईँलाई पनि आफ्नो कर्म राम्रो गर्नुभयो भने, तपाईँले पनि आफ्नो कर्म क्लिन गर्नुभयो भने तपाईँले पनि मनी प्रोस्पेरिटी तपाईँले पनि अट्र्याक्ट गर्नुहुनेछ। त्यसको लागि के गर्ने त भन्दाखेरि ध्यान मेडिटेसनहरू गर्ने, शान्त ठाउँमा बसेर आफ्नो माइन्डलाई काम गर्ने, कर्मा योगा भन्ने मेडिटेसन हुन्छ, तपाईँले युट्युबहरूमा पनि देख्न सक्नुहुन्छ। त्यो कर्म योगा भनेर हाल्यो भने आउँछ। र त्यस्तो योगाहरू प्र्याक्टिस गर्ने र अनि आफ्नो हायर पर्पजको लागि, हायर उसको लागि तपाईँले आफ्नो कर्मलाई क्लियर गर्नुपर्ने हुन्छ। यदि पूर्व जन्मको, पहिलाको प्रिभियस लाइफको कुनै कर्म छ भने तपाईँले आफ्नो मेडिटेसन ध्यानबाट आफ्नो कर्मलाई क्लियर गर्नुभयो भने तपाईँले पनि मनी एट्र्याक्ट गर्नुहुन्छ, मा लक्ष्मीको तपाईँलाई ब्लेसिङ मिल्नेछ। एज अ रेमेडी तपाईँले dedicate your work and financial endeavour to the higher purpose, एकदम डेडिकेटको साथमा आफ्नो काम गर्नुहोस्, फाइनेन्सियल्समाथि आफ्नो पैसामाथि काम गर्नुहोस् र recognize the interconnected and of being र आफ्नो उसलाई चिन्नुहोस्, आफ्नो राम्रो कर्मलाई चिन्नुहोस्, आफ्नो उसलाई चिन्नुहोस्। यदि तपाईँले चाहनुहुन्छ भने के भन्छ अरे अफर्मेसनहरू पनि गर्न सक्नुहुन्छ। मनी भनेको एउटा एनर्जी हो। तपाईँले जति मनीलाई सम्मान दिनुभयो, मान सम्मान दिनुभयो, जति तपाईँले मनीलाई इज्जत गर्नुभयो, त्यति तपाईँसँग अट्र्याक्ट भएर आउँछ। र तपाईँको लागि यो अफर्मेसन छ, I embrace Karma Yoga in wealth creation, dedicating my effort to a higher purpose. त यो अफर्मेसनलाई तपाईँले युज गर्न सक्नुहुन्छ। बिहानमा उठेर 5 मिनट 10 मिनट र साँझमा सुत्ने बेलाभन्दा पहिला अलिकति 5-10 मिनट तपाईँले यो अफर्म गर्न सक्नुहुन्छ। भिडियोलाई पोज गरेर यो हेर्नुहोला र यो यसलाई अफर्म गर्न सक्नुहुन्छ। माता लक्ष्मीको ब्लेसिङ तपाईँलाई मिल्नेछ। र गोल्डन की भनेको छ, you hold the golden key to unlock the treasure chest of your potential. Golden key भनेको छ यहाँ तपाईँको आफ्नै हातमा छ। तपाईँको सक्सेसको चाबी भनेको तपाईँको आफ्नै हातमा छ। तपाईँको आफ्नो तपाईँभित्र त्यति पोटेन्सियल छ। भगवान्ले, ईश्वरले हामीलाई यति पोटेन्सियल दिएर यो धरतीमा पठाउनु भएको छ। तर हामी कति प्राय जिन्दगीहरू हामी जन्मिन्छौँ, मर्छौँ, स्ट्रगल गर्छौँ जिन्दगीभरि र हामी यत्तिकै मरिहाल्छौँ। हामीले आफूभित्र भएको पोटेन्सियललाई, क्षमतालाई हामीले चिन्नै सक्दैनौँ। हामीभित्र यति धेरै पोटेन्सियल छ कि हामीले आफ्नो जीवनको सक्सेसको की हामी आफैमा हामीले त्यो सक्सेसको की खोल्न सक्छौँ। माता लक्ष्मीको त्यही ब्लेसिङ छ यहाँ। र रेमेडीको लागि तपाईँले identify your talent and skill and explore how to monetize them. आफूभित्र के सबै हरेक मान्छेमा एउटा युनिक ट्यालेन्ट हुन्छ, युनिक स्किल हुन्छ। कसैमा डान्सिङ, कसैमा सिङ्गिङ, कसैमा जस्तो गार्डनिङ गर्ने, कुनै कुकिङ, हरेक मान्छेको आफ्नै एउटा युनिक ट्यालेन्ट हुन्छ। र त्यही भएर आफ्नो युनिक ट्यालेन्ट, आफू जुन चिजमा प्यासन तपाईँको छ, जुन चिजको हबी तपाईँलाई छ, त्यो चिजलाई चिनेर आफ्नो स्किललाई, आफ्नो ट्यालेन्टलाई आइडेन्टिफाई गरेर एक्सप्लोर गर्नुभयो भने तपाईँले त्यहाँबाट आफ्नो लाइफलाई प्रस्पर गर्न सक्नुहुन्छ। माता लक्ष्मीको ब्लेसिङ पनि तपाईँलाई त्यहाँबाट आउनेछ। आइदर then तपाईँले जुन चिज तपाईँलाई सर्भै गरेको छैन त्यो चिजमा टाइम लगाउने, एनर्जी लगाउने भन्दा पनि आफ्नो भित्रको स्किललाई, ट्यालेन्टलाई तपाईँले आइडेन्टिफाई गरेर त्यसमा तपाईँले वर्क गर्नुभयो भने तपाईँहरू अझै लाइफमा सक्सेस हुनुहुन्छ। माता लक्ष्मीको यही म्यासेज रहेको छ। र च्यालेन्जेस भनेको छ, find opportunities in challenges. Offer prayer to Lord Ganesha for removing obstacle and creating opportunities. यहाँ भनेको छ माता लक्ष्मीको यो माता लक्ष्मीको कार्डमा यो गणेशजीको पनि कार्ड आइसकेको छ यहाँ। आफ्नो तपाईँहरूलाई थाहा छ जीवनमा मैले पनि यो एक्सपिरियन्स गरेको कुरा हो, च्यालेन्ज हामीले आउँछ हाम्रो जीवनमा, जानी अनजानी हामीले चाहेर नचाहेर पनि हाम्रो जीवनमा च्यालेन्जहरू आइरहेको हुन्छ। तर एउटा कहावत सुन्नुभएको होला नि, जे हुन्छ राम्रोको लागि हुन्छ। हामीलाई एट the time थाहा हुँदैन, त्यो हामीले फिल गर्दैनौँ, हामी दुःखी हुन्छौँ, चिन्तित हुन्छौँ, त्यसको हामीले सल्युसन नखोजेर हामी दुःखी भएर च्यालेन्जको पछाडि नै हामी निराश भएर बसिरहेका हुन्छौँ। तर च्यालेन्जमा नै अपर्च्युनिटिजहरू लुकेको हुन्छ, छिपेको हुन्छ, हामीले देख्दैनौँ। त्यही भएर यहाँ गणेश भगवानको तर्फबाट, माता लक्ष्मीको तर्फबाट तपाईँलाई म्यासेज छ कि आफ्नो च्यालेन्ज, तपाईँसँग के दुःख च्यालेन्ज छ, त्यही च्यालेन्जभित्र नै आफ्नो अपर्च्युनिटिज फाइन्ड गर्ने, देख्ने कोसिस गर्नुहोस्। अनि गणेश भगवानको प्रेयर गर्नुहोस्। लर्ड गणेशले तपाईँको सबै अब्स्टिकलहरू निकाल्नुहुनेछ। तपाईँको जीवनमा न्यू क्रिएसन तपाईँहरूलाई अफर गर्नुहुनेछ, तपाईँको जीवनमा अपर्च्युनिटिजहरू ल्याउनुहुनेछ। र तपाईँले "I find opportunities within challenge, turning obstacle into financial growth", यो अफर्मेसन पनि तपाईँहरूले बिहानमा, साँझमा सुत्नुभन्दा पहिला तपाईँले यो अफर्मेसन पनि तपाईँले गर्न सक्नुहुनेछ। "I found opportunities within a challenges, turning obstacle into financial growth", यो अफर्मेसन तपाईँले दोहोऱ्याउन सक्नुहुन्छ। र your ancestor financial pattern can be release। तपाईँको यदि पुर्खौदेखि हाम्रो रुट भनेको के हो त, हाम्रो रुट कज भनेको के हो त भन्दा हाम्रो रुट भनेको हाम्रो पुर्खाहरू हुनुहुन्छ, हाम्रो एन्सेस्टरहरू हुनुहुन्छ। उहाँहरूको कुनै पनि कर्स हुनसक्छ, कुनै पनि उहाँहरूले स्ट्रगल गरेको हुनसक्छ लाइफमा। त्यो डिएनए हाम्रो पिँढी दर पिँढी हाम्रो डिएनएमा, हामी हाम्रो पुस्ताहरूमा पनि ट्रान्सफर हुने हुँदा उहाँहरूको जुन अब्स्टिकल थियो, च्यालेन्ज थियो, जुन प्याटर्न थियो उहाँहरूको जीवनमा, त्यो प्याटर्न हामीमा पनि ट्रान्सफर भएर आउने गर्छ बाई डिएनए। त्यही भएर माता लक्ष्मीको ब्लेसिङ छ। तपाईँले यो सबै कामहरू आफ्नो कर्म रिलिज गर्नुहोस्, ध्यान मेडिटेसन गर्नुहोस् र आफ्नो स्किललाई चिन्ने, रिकगनाइज गर्ने कोसिस गर्नुहोस्। यो सबै कामहरू तपाईँले गर्नुभयो आफ्नो माथि भने, गर्नुभयो भने तपाईँको एन्सेस्टरदेखि, पुर्खादेखि चलिआएको कर्स प्याटर्न पनि माता लक्ष्मीको ब्लेसिङले तपाईँको रिलिज हुनेछ। Perform ancestor healing ritual to release negative financial pattern। त हामीले कति प्राय समयमा हामी आफ्नो जीवनमा सक्सेस हुँदैनौँ। हामीले जति मेहनत गरे पनि हामीले त्यो सक्सेस, त्यो पैसा हामीले कमाउन सक्दैनौँ, त्यो सक्सेस हामीले हासिल गर्न सक्दैनौँ। कतिपय समयमा कतिपय चिजहरूमा हाम्रो एन्सेस्ट्रल उसहरू हुन्छ, कर्सेसहरू, त्यही प्याटर्नहरू भएको हुँदाखेरि हामीले आफ्नो एन्सेस्टरको हिलिङ, तपाईँको यहाँ म देखिरहेको छु कति मान्छेहरूको एन्सेस्टर पितृदोषहरू यहाँ हुनसक्छ। त्यही भएर यो कार्ड आएको छ। आफ्नो एन्सेस्टरको लागि कुनै रिचुअल गर्नुहोला। अहिले भर्खरै पनि श्राद्ध गइसकेको छ र आफ्नो एन्सेस्टरको लागि श्राद्धै हामीले कुर्नुपर्छ भन्ने छैन। आफ्नो एन्सेस्टरको नाममा सधैँ एक लोटा पानी चढाइदिनुहोस्, घरको भित्र होइन, घरको बाहिर चढाइदिनुहोस् होला। कहिले पनि हाम्रो लभड वान, पास्ट लभड वानहरूलाई हामीले घरभित्र पानी चढाउने गर्दैनौँ। कुनै पनि चिज घरभित्र चढाउनु हुँदैन। कुनै ध्वजा ल्याएर उहाँहरूको नाममा कुनै एउटा हरियो पेडमा, रुखमा उहाँहरूको नाममा अर्पित गर्नुहोस्। एउटा सेतो पहेँलो फुल भए पनि उहाँहरूको नाममा अर्पित गर्नुहोस्। कुनै पनि किसिमको रिचुअल आफ्नो एन्सेस्टरको नाममा गर्नुहोस्। चाहे अझै त्यो पनि तपाईँहरूसँग हुँदैन भने कुनै फलको, फुलको, कुनै हर्बल उसहरू ट्रीहरू हुन्छ, त्यस्तो ट्रीहरू डोनेट गर्नुहोस् अरूलाई, चाहे कुनै त्यस्तो सार्वजनिक स्थानहरूमा लगाइदिनुहोस्। त्यसले पनि तपाईँको एन्सेस्टर कर्सहरू, प्याटर्नहरू हिल हुनेछ र पर्फर्म हिल हुनेछ र तपाईँलाई तपाईँको लाइफमा प्रोस्परिटी, सक्सेस, तपाईँले तपाईँको डिजायरहरू पैसालाई लिएर तपाईँको जीवनमा तपाईँहरूले एट्र्याक्ट गर्नुहुनेछ। र यसमा "I release all negative financial pattern from my ancestor lineage" भनेको छ। तपाईँको पुर्खादेखि आएको उसलाई तपाईँले रिलिज गर्नको लागि यो अफर्मेसन पनि गर्न सक्नुहुन्छ। "I release all negative financial pattern from my ancestral lineage." तपाईँले यो अफर्मेसन तपाईँले दोहोऱ्याउन सक्नुहुन्छ सधैँ आफ्नो ग्रोथको लागि। यो सबै हामीले गर्ने भनेको आफ्नो ग्रोथको लागि हो, आफ्नो फ्यामिलीको सक्सेसको लागि, आफ्नो फ्यामिलीको पालन पोषण, आफ्नो फ्यामिलीको ग्रोथ, आफ्नो ग्रोथको लागि यो सबै रिचुअलहरू, यो चिजहरू तपाईँले गर्नु होला। यो सबै कार्ड तपाईँहरूको रिडिङमा आइसकेको छ त कहीँ न कहीँ तपाईँको कर्म छ, कहीँ न कहीँ तपाईँको लाइफमा अब्स्टिकल पनि छ जुन तपाईँले फेस गरिराख्नु भएको छ। कहीँ न कहीँ तपाईँहरूको लिनेजको, जस्तो पुर्खादेखि आइरहेको एन्सेस्टर पितृदोष छ तपाईँको जीवनमा। त्यो यो साह्रै काम जति यहाँ अहिले यहाँ रेमेडीको तौरमा मैले बताएँ, त्यो गर्नुहोला। तपाईँहरूको त्यो सबै प्रब्लमहरू, मनीको ब्लकेजहरू त्यो सबै खतम हुनेछ र तपाईँलाई लाइफमा अगाडि बढ्ने मौका मिल्नेछ। ब्यालेन्स स्पिरिचुअल मेटेरियल वेल्थ भनेको छ यहाँ। ब्यालेन्स स्पिरिचुअल मेटेरियल वेल्थ भनेको हामी के गर्छौँ, आजको दिनमा, आजको डेटमा यो जमानामा कलियुग हो। यहाँ हामीहरूले के गर्ने गर्छौँ भने हामीले खालि मेटेरियल वेल्थहरूमा मात्रै हामीले ध्यान गर्ने गर्छौँ। हाम्रो जीवन हामीलाई धरतीमा, हामी सबै मान्छेहरू धरतीमा एउटा पर्पज लिएर आएका हुन्छौँ, तर हाम्रो आत्माले धरतीमा आउँदासम्म हर चिज भुलिसकेको हुन्छ र हामीले आफ्नो पर्पज नै भुलिसकेका हुन्छौँ। हामी कुनै पर्पज लिएर भगवानको नाम लिनको लागि, भगवानको हामी सबै कर्म बन्धनहरूबाट मुक्त हुनको लागि हामी कुनै आफ्नो पर्पज लिएर यो धरतीमा आएका हुन्छौँ, तर हामीले आफ्नो पर्पज भुलेर हामी खालि गाडी घोडा पैसा बिहा सादी यो त्यो भनेर हामी खालि पैसाको मेटेरियल लाइफमा मात्रै हामी व्यस्त भएर त्यसैमा उल्झिएर हामी जन्मिन्छौँ, मर्छौँ र हाम्रो जिन्दगी खतम हुन्छ। फेरि अर्को हामीले कर्म बोकेर फेरि त्योभन्दा पनि हेभी कर्म बोकेर फेरि हामीले जन्म लिने गर्छौँ। यस्तै गर्दा गर्दा हजारौँ सयौँ वर्षहरू हामीले जन्म यो धरतीमा गुजारिसकेका हुन्छौँ। त्यही भएर यहाँ माता लक्ष्मीको तर्फबाट म्यासेज छ र आफ्नो हामी यो धरती भनेको 3D 12वटा डाइमेन्सन हुन्छ भनिन्छ। अब हामीले देखेको छैनौँ, त्यही पनि जति नलेज अनुसार हामीले जाने अनुसार 12वटा डाइमेन्सन हुन्छ, लोक हुन्छ। जस्तो पृथ्वी लोक भयो, आकाश लोक भयो, पाताल लोक भयो, त्यस्तो 12वटा हुन्छ भनिन्छ। हाम्रो यो पृथ्वी भनेको तेस्रो डाइमेन्सनमा पर्छ, तेस्रो लोकमा पर्छ। त यो पृथ्वीमा मेटेरियल चिजको पनि, मेटेरियल चिजको, धनको, पैसाको पनि जरुरत छ। यस्तो होइन कि पैसा हामीले कमाउनु हुन्न, हामी एकदम प्रोस्पेरिटी लाइफ जिउनको लागि नै आएका हुन्छौँ, तर हामीले आफ्नै कर्मले, आफ्नै नेचरले, आफ्नै प्याटर्नले गर्दा हामीले दुःख भोगिरहेका हुन्छौँ। त त्यही भएर मेटेरियल वेल्थ गेन गर्नको लागि पनि स्पिरिचुअल भएर भगवान्सँग कनेक्टिङ गरेर हामीले आफ्नो सोर्सलाई कहिले पनि भुल्नु हुँदैन, किनभने हामी सबै त्यही भगवान्को सन्तान हौँ, त्यही सोर्स बताएको परमात्माबाट नै आत्माको सुरुवात भएको, आत्माको जन्म भएको। त हामीले यो त यस्तो भयो जस्तो तपाईँलाई कुनै आमा बाउले जन्म दिनुभयो त आफ्नो आमा बाउले नै तपाईँले इग्नोर गर्नुभयो, भुल्नुभयो, त्यही सिचुएसन यो धरतीमा भइरहेको छ। त माता लक्ष्मीले तपाईँलाई गाइड गरिराख्नु भएको छ यो बेलामा कि आफ्नो स्पिरिचुअल, आध्यात्मिक, आफ्नो भक्ति भावलाई पनि कनेक्ट गर्नुहोस् भगवान्सँग। पैसा पैसा पैसा, गाडी घोडा भनेर नभाग्नुहोस्। आफ्नो स्पिरिचुअल आध्यात्मिक लाइफलाई पनि सँगसँगै आफ्नो भौतिक लाइफसँग जोडेर कम्बाइन गरेर साथ साथ हिँड्नुभयो भने तपाईँहरू अझै सक्सेस हुनुहुनेछ। तपाईँको मनीको सारा जति पनि ब्लकेजहरू छ खतम हुनेछ। तपाईँ आध्यात्मिक बाटोमा हिँडेर भौतिक लाइफलाई उस गर्नुभयो भने, एक्सप्लोर गर्नुभयो भने तपाईँहरूको आत्मालाई सुकुन शान्ति पनि मिल्नेछ। आजकल देख्नुभएको होला नि, कतिपय मान्छेहरू यस्ता छन्, उहाँहरूसँग अरबौँ करोडौँ रुपियाँहरू पनि छन्, तर उहाँको जीवनमा शान्ति छैन, सुकुन छैन। थाहा छ तपाईँहरूलाई किन? किनभने उनीहरू आफ्नो सोर्सलाई नै भुलिसकेका छन्। उनीहरूले आध्यात्मिकता के हो भन्ने कुरा उनीहरूलाई अलिकति भनक तक पनि छैन। त्यही भएर आफ्नो आध्यात्मिक अनि भौतिक लाइफलाई सँगै ब्यालेन्स गरेर हिँड्नुभयो भने तपाईँहरू आध्यात्मिक भौतिक लाइफलाई ब्यालेन्स गरेर प्र्याक्टिस गर्नुभयो आफ्नो लाइफमा अगाडि बढ्न, त तपाईँहरूलाई छिटै नै अझै सक्सेस मिल्नेछ। सबै ब्लकेजहरू, तपाईँको जीवनको ब्लकेजहरू माता लक्ष्मी, माता लर्ड गणेशको तर्फबाट तपाईँको सारा ब्लकेजहरू खतम हुनेछ। यही मेसेज आएको छ। रेमेडीको तौरमा set time for both practice भनेको छ। यो सबै उस रेमेडीहरू सबै गर्नुपर्छ भन्ने छैन, कुनै एउटा रेमेडी लिएर तपाईँहरूले गर्नु भए हुन्छ। एउटा रेमेडी लिएर गर्नु होला। त्यसको लागि एउटा स्पेसिफिक टाइम सेट गर्नु होला। चाहे त बिहान तपाईँहरू बिहान छिटै उठ्न सक्नुहुन्छ भने उठेर बिहानको टाइममा या त राति सुत्नुभन्दा अगाडि आफ्नो एउटा टाइम सेट गरेर यो रेमेडी अफर्मेसनहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। यसको अफर्मेसन छ, I harmonize my spiritual and material life, creating a balanced prosperity भनेको छ। यो अफर्मेसन तपाईँहरूले, म अलिकति क्यामेरा उस गरेर जुम पनि गरिरहेको छु, जुम गराएर हेरिरहेको छु। यो खै तपाईँहरूलाई देखिएछ कि देखेको छैन, त यो अफर्मेसनहरूलाई तपाईँले लेखेर साँझ बिहान तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरूलाई माता लक्ष्मीको एकदम ब्लेसिङ मिल्नेछ। तपाईँको मनी ब्लकेजहरू तपाईँले जति सक्सेस काम गरे पनि, जति अफोर्ट लगाए पनि तपाईँहरूले पैसा कमाउन सक्नुभएको छैन, वेल्थ गेन गर्न सक्नुभएको छैन, सफलता तपाईँको जिन्दगीमा आएको छैन, मिलेको छैन भने तपाईँलाई यो सबै कुनै पनि एउटा रेमेडी, यो एउटा अफर्मेसन गर्नुभयो भने तपाईँको ब्लकेजहरू खतम हुनेछ। Joy in work, prosperity follows. जुन पनि काम तपाईँले गर्दै हुनुहुन्छ त्यो कामलाई एउटा हुन्छ नि कि मन नलागी नलागी गर्नु, र एउटा भनेको एउटा पेसनेट एनर्जीको साथमा एनर्जेटिक भएर गर्नु, र त्यही भनेको छैन, आफ्नो कामलाई इन्जोयको साथमा गर्नुहोस्।
त्यही भएर यहाँ सुरुमै आइसकेको थिएँ यहाँ कि आफ्नो ट्यालेन्टलाई, आफ्नो प्यासनलाई, आफ्नो स्किल, तपाईँमा के त्यस्तो ट्यालेन्ट छ त्यही काम गर्नुहोस्। त हामीले आफ्नो ट्यालेन्ट, आफूभित्र भएको प्यासनलाई, हबीलाई हामीले आफ्नो वर्कमा ट्रान्सफर्म गऱ्यौँ भने हाम्रो एनर्जी पनि हामी जोयफुल्ली हामीले काम गर्न सक्छौँ, वर्क गर्न सक्छौँ र हामी त्यसमा बोर पनि हुँदैनौँ, खुस हुन्छौँ। र हामीलाई जब हामी आफ्नो एनर्जीलाई ह्याप्पीको एनर्जीमा राख्छौँ त प्रोस्पेरिटी हाम्रो पछाडि त्यसै आउँछ। हामीले त्यसै प्रोस्पेरिटी, समृद्धि, धन सम्पत्ति समृद्धि हामीले अट्र्याक्ट गर्छौँ। र रेमेडीको तौरमा focus on enjoyable aspect for your work भनेको छ। यो त्यही भनेको छ, जस्तो आफ्नो कामलाई फोकस गरेर गर्नुहोस्, इन्जोयफुल तरिकाले आफ्नो कामहरू गर्नुहोस्। र अफर्मेसन तपाईँहरूले I found joy in my work and prosperity follows to me effortlessly, यो अफर्मेसन तपाईँहरूले दोहोऱ्याउन सक्नुहुन्छ। एज it is तपाईँहरूले च्यान्ट गर्न सक्नुहुन्छ, एज अ मन्त्रा तपाईँहरूले यो च्यान्ट गर्न सक्नुहुन्छ। त यो थियो गाइज आजको रिडिङ महालक्ष्मीको तर्फबाट हजुरहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला। ओके, फेरि हामी अर्को रिडिङ अर्को भिडियोमा मिल्ने नै छौँ। ओके, बाई, नमस्कार, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।